नमस्कार दर्शकवृन्द सबैजनालाई। हामी अहिले तलदेखि माथि केबुल कारमा चढेको अवस्था छ। अब माथि जानेछौँ हामी मन्दिरमा। माथि चाहिँ गइरहेका छौँ र चाहिँ आज हामी चाहिँ बहिनी चाहिँ हामी टिममा चाहिँ एउटा घुमघाम कार्यक्रम चलिरहेको छ। के छ, कस्तो लाग्यो यो ठाउँ?
रमाइलो छ।
योभन्दा पहिला आएको थिएनौ कि है?
अह, नै आएको थिएन।
ए हो, ओके। अनि जय साहब?
मलाई एकदमै खुसी, ह्याप्पी फिल भइरहेछ।
ए हो र?
एकदमै रमाइलो लाग्यो ठाउँ। त्यसपछि यो केबल कारमा नि चढेको पहिलोचोटि नै हो।
ए हो र?
यो
ए ओके ओके
फर्स्टचोटि।
एकदमै रमाइलो फिल भइरहेछ।
ओके ओके। जे होस् रमाइलो लागिरहेको छ है। भनेपछि माथि आइसक्यौँ हामी अहिले। अब सकभर आधी बाटो आइसक्यौँ होला। तल हेर्ने भने खतरनाक जङ्गल छ, तल खतरनाक जीव जन्तु पनि हुनसक्छ। यहाँ चाहिँ अब खतरनाक जङ्गलहरू
हाम्रो खिचिदिउँ न शेर्पा।
अनि जे होस् अब विशेष रमाइलो छ। अब गइन्छ माथि गएर टक्क चाहिँ अब घुमिन्छ र घोडामा चढिन्छ माथि गएर। भनेपछि
यही हो तरकारी बोक्ने ऊ त्यो।
ओहो, यस यस यस, यही नै यही हो।
कस्तो थकाइ लाग्यो, बसौँ न एकछिन। रमाइलो रहेछ है चन्द्रगिरी त।
चिसो चिसो चारैतिर देख्दो रहेछ, एकदम रमाइलो रहेछ। रमाइलो फिल भइरहेछ मलाई पनि। तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
ठिक रहेछ। यो जताततै काठमाडौँ भ्याली पुरै देखिँदो रहेछ यहाँबाट। सुन त, हेर न कति राम्रो हिमाल पनि देख्दो रहेछ है यहाँ त।
हो नि, रमाइलो ठाउँ रहेछ।
देखिरहेको ऊ हेर न, कस्तो राम्रो ठाउँ, हरियो वन जङ्गल है। त्यही माथि यस्तो पर्यटक स्थलीय ठाउँ पनि रहेछ। योभन्दा पहिला आएको थियौ यहाँ?
आएको थिएन।
ए, म पनि पहिलोचोटि आएको, धेरै राम्रो ठाउँ रहेछ।
साह्रै रमाइलो ठाउँ, चिसो चिसो ठाउँ पनि हल्का होइन, चिसो मौसम है।
ओहो, हेर्नुहोस् नि, हेर त यहाँ I love you Chandragiri लेखेको सेल्फी हान्ने ठाउँ रहेछ नि। सम्झनामा हेर्न हुन्छ, फोटो सेल्फी हान न है।
हस्।
जाऊँ है, अन्य क्षेत्रतिर पनि खिच्नुपर्छ, धेरै रमाइलो ठाउँ रहेछ।
हस्।
ल यहाँ झोला राख्ने ठाउँ पनि रहेछ, एकछिन झोला राखौँ अनि पूजा गरेर आउँला है।
हस्, भइहाल्छ नि।
झोला राख्नु।
कसरी?
नेपाललाई क्रान्ति नेपाल बनाउने पहिलो नेपाल।
बोल्नु पर्यो, जाडो चाहिँ खतरा छ। ल अब यसो फोटो खिच्नु पर्यो भाइ। ओ भाइ ल यसो टक्क फोटो खिचाउनु भयो भाइ। ल फोटो भयो। ओ त्यहाँ पृथ्वीनारायण शाहको फोटो रहेछ, यसो फोटो खिचाउनु है। जाउँ त है। ल भाइ फेरि पनि फोटो खिच्नु पर्यो भाइ। ल ल भाइ खिचाउँ त फोटो चट्ट पारेर। ए ल भाइ भयो, अब चाहिँ भयो फोटो अब। ओहो बहिनी चाहिँ कता गए? अब यसो चाहिँ धेरै बेर भइसक्यो, अब त निस्क्यौँ न होइन? ल
नातिनीहरूले बोलाऊ, नातीहरूले बोलाऊ है।
ल जाऊँ, ल ल ल जाऊँ ल। कता गए बहिनी चाहिँ पनि चिसोमा कता हराए, धेरै बेर भइसक्यो,
त्यही त फोटो सोटो खिच्न लाउनु भयो होला।
भोक पनि लाग्यो।
लाग्यो
यसो खाजा खानुपर्छ के हो जस्तो है।
खानुपर्छ।
मैले भट्ट र मकै।
ल ल ल खाउँ।
जाडो बेला भट्ट र मकै साथ
बाजे छोड्नुहोस् त।
ल ल
ल भट्ट र मकै खानु पर्यो।
चिरिप्प पारेर होइन।
हजुर भट्ट मकै हो।
यो कहाँको भट्ट होला?
यो माथि
प्युठानतिरको त होइन?
प्युठानतिरको हो। ल ल लिनु लिनु, ल ल ल ल हो एकदम।
ए प्युठानतिरको त राम्रो हुन्छ अरे नि भट्ट त।
ल ल ल भयो, ल
ए ल ल भाइ भाइ ल चाखौँ।
ल ल चाखिहालौँ नि दादा।
ल ल ल ल ओहो
यो जाडोमा चिरिप्प पारेर होइन
लिनुहोस् लिनुहोस् न। मकै र भट्ट। ओहो
मकै पनि खानु, मकै
मकै ल्याउनु ल्याउनु ल्याउनु, सबैले ल्याउनु, मकै ल्याउनु।
ल मकै मकै। ए म यता पुगाइदिन्छु ल है।
साह्रै स्वादिष्ट रहेछ।
ए धेरै ओहो धेरै धेरै हो क्या।
ल ल ल यतिमा भइहाल्छ।
चिसोमा गाउँको भट्ट जे होस् राम्रै छ।
साह्रै मिठो रहेछ नि त।
यो पहाडको नेचुरल हो नि त।
अर्ग्यानिक।
हो अर्ग्यानिक हो।
आजभोलि केमिकलले चाहिँ पेटहरू पुरा ड्यामेज भइरहेछ होइन। त्यो समयमा यो अर्ग्यानिक खान पाउँदा त कति मिठो कति मिठो मुखको लागि।
जाडोमा मकै भटो मिठो हुन्छ।
झन् खायो झन् मिठो सिलोबाङको पिठो।
जति खायो झन् मजा भने जस्तै।
ल कता गए? आयो आएनन्।
आउँदै हुनुहुन्छ होला कतै फोटो खिच्न लाउनु भयो होला नि यो त। यति अल्पो चिसो चिसो डाँडोमा आएर होइन यति रमझम हुँदाखेरि चाहिँ फोटो खिच्न मन लागिरहेको छ।
खाने हो।
खाँदियो खाँदियो दादा।
ओहो जेठानजी बाबुजी
होइन कहाँ हराउनु भयो?
हामी त यता उता मन्दिरतिर गइयो घुमघाम गर्न, अलि ढिलो भयो।
ओहो ल ल ल मकै खानु, मकै भट्ट खानु। ल
ए ल ल हुन्छ भइहाल्छ भइहाल्छ।
यो जाडोमा चिरिप्प पार्नुपर्छ यो मकै र भट्ट चट्ट पारेर।
ल ल ल ल ल बहिनी ज्वाइँ बस्ने भाइ।
लाउनु।
ल ल ल बस बस ल ल बहिनी।
मकै र भट्ट मिसाएर खाएको।
हो बहिनी ल बस ल। कता कता घुम्ने हो? लास्ट जाडो रहेछ।
चिसो मौसम रहेछ, त्यो चिसोमै खाने जस्तो भटमासहरू ल्याउनु भयो।
ओहो अनि यो हजुर म त्यही हामीले पर्खी पर्ख्यौँ हजुरलाई, भट्ट जानुभएछ, फेरि हामीले भोक लाग्यो अब खान सुरु गरेको।
ए ए ल ल ठिक छ।
ओहो सही टाइममा आउनुभएछ।
हजुर चिसो पनि धेरै चिसो रहेछ,
अनि ओहो भट्ट खानु त बाजेले। ल ल ल भट्ट उता पुग्नुहोस् पुग्नुहोस् ल, उता पनि लिनुहोस् त। ल खै भट्ट मकै खानु। ल ल ल ल ल है ल ल भट्ट मकै गाउँको।
ल ल ल
साह्रै मिठो रहेछ।
ल खाऊ खाऊ।
ल बहिनी खाम भट्ट।
मकै ल्याऊ।
ओहो
ल्याऊ।
अनि
यो चिसो चिसोमा यो भुटेको मकै र भट्ट खाँदाखेरि यो शरीरलाई न्यानो होइन, घुम्नको छुट्टै मजा छ कि यहाँ भनेको हो कि होइन यो डाँडोमा।
हो खायो झन् मिठो सिउलाङको पिठो। ल है ल खाम है भट्ट मकै भयो।
ल ल हुन्छ दादा।
ल
साह्रै
ओहो दाँत त दुईवटा है,
दाँत बलियो पनि हुन्छ फेरि।
त्यो दाँतको एक्सर्साइज पनि हुन्छ।
हो सही हो। आजभोलिको चाउमिन र मोमो भन्दा यो राम्रो।
है अब चाहिँ
ल खाऊ खाऊ भट्ट।
बहिनी खाऊ, ए खाऊ बहिनी खाऊ खाऊ, ल
सबै
मकै ल्याउनु सबैले, मकै ल्याउनु।
ल ल ल।
मकै पनि साह्रै मिठो रहेछ।
ओहो मकै हो, झन् खायो झन् मिठो शिलाङको पिठो। ओहो ए थुप्लो ठापम ठापम, ए थापम थापम, ए थापम, ल तेरिमा सक्यो।
झन् आयो झन् मिठो शिलाङको पिठो।
ओहो ओहो पानी त ल्याएन, नजिकमा कुवा पनि छैन होला
होइन
छैन होला दादा।
है केटा हो, यो पानी त खानुपर्ने हो।
पर्ने अब कोही कुवा छ क्या यहाँ खोज्न जानु पर्ला नि कोही यसो अलिक बोल्दिनँ हुन्छ, कुवा छ होला यहाँ, मूल हुन पर्ने हो।
ओहो भन्नुपर्ने हो।
मूलको पानी एकदम राम्रो हो नि त।
मूलको पानी छ नि माथि दादा, माथि
ए हो, ओहो पानी खानुपर्छ है। है भाइहरूले चिसो लाग्यो जस्तो लाग्यो नि।
चिसै छ दादा।
ला चिसो लाएर यो पानी झरेको झरै छ अब के भन्नु।
ल अब यसो माथि गोदतिर गएर
हजुर
अब भैँसीहरू डुल्न लगाउनु पर्यो।
ए तातो तातो दुध खाएपछि ठिक हुन्छ होइन त?
हो ठिक हुन्छ, हो एकदम।
ए त्यही गर्नुपर्ने भयो होला।
हो
अनि तल्ला अरे साइलाले घाँस हालेको थियो हालेको थिएन कुन्नी, अब यो भैँसीले दुध दिनलाई त्यो पनि छ नि फेरि गयो कि अब हामी त घुम्न आयौँ फेरि, यो पनि हेर्नु पऱ्यो नि फेरि।
फुकेर गयो कि हामी यतातिर। हो हो त्यो पनि हो।
समस्या सबैको है।
तल्ला अरे साइलालाई फोन हान्नु त पऱ्यो, फोन गर्नु त पहिला,
ओहो फोन त गर्नु पऱ्यो है, गर्नु पऱ्यो।
यहाँ सबै रेडी गरेर राख्नु भन्नु। अब हामी आएर यसो दुध खानु
फोन पनि किन उठाउन टाइम लाग्यो होइन हो साइलो है। भैँसीले घाँस हालिस् नै, हामी त माथि लेखातिर आएछौँ, यसो घुम्न आएको यता लेखातिर हिउँ परेर यहाँ त चिसोले खतम पार्यो। अब यसो टाइममा घाँसपात गरेर भैँसी धोएर चाहिँ यसो दुध त राख है। ल ल ल ल ल केटा है, राम्रोसँग ख्याल गरौ, यहाँ फुकेला नि। ल बाबु ल ल ल है ल घाँस हालेछ ल है पाइयो पाइयो।
हो। ल ठिक छ, अब दुध खान पाइने हो सर, यो चिसोको मजा लिन पाइने हो।
जाँदाका दुध
हो भनेपछि सट्टै एकदम।
ल
अब दुध खाएपछि अलि ज्यान तातिन्छ कि जेठा।
हो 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 त्यही हो
जाडोमा दुधैले
तातिन्छ तातिन्छ।
हजुर दाइ। हो चिसोले खतम पार्यो।
कहाँको मका हो यो?
यो मकै चाहिँ प्युठानको हो बहिनी, यो माइती देशको मकै हो। अब एउटा अन्त आइयो भ्रमण गरियो, एउटा गीत चाहिँ सुन्नु पर्यो अब।
हेलो,
ल हाम्रो बाजेको गीत चाहिँ एकदम सुन्न मन लागेको हो मलाई होइन।
पुरानो हजुर हो
हाम्रो प्युठानी बाजे हुनुहुन्छ होइन,
हामी यता चन्द्रगिरी मठमा आएछौँ, मन्दिरमा।
हो हो मेरो बाजे हजुर।
उहाँको गीत सुन्न एकदम अति मन लाग्यो। ल सुनाउन पर्ने भयो ल।
ल अब
अब उहाँले गीत चाहिँ मिठो गाउनुहुन्छ है।
ए उहाँको भैँसी फुकेर फोन गर्दै हुनुहुन्छ के अरे?
ल ल
तर भैँसी फुकेर गयो कि डियाहरू फुकेर गयो क्या हो गोतिर?
त्यही त नि, अब घर छाडेपछि घरकै बिरालो हुन्छ कि जसलाई पनि होइन, घुम्न पऱ्यो होइन, घरतिर पनि अलिकति ध्यान पनि दिनै पऱ्यो होइन।
हो हो त्यही भएर यत्रो दुई तिन दिनको बादमा आइएछ।
आइएछ त्यही त, यदि टाढाको बाटो अब
अब कता के
चन्द्रगिरी
जान पनि त्यत्रो उस
टाढो बाटो
भन्ने मन्दिरमा आएछौँ, मल्लेश्वर।
लाग्छ।
हो, त्यही भएर चाहिँ के के भयो। ओहो यो भटमास चाहिँ उता पनि यसो।
उता गएको छैन।
ओ अब एउटा बाजेको गीत सुन्नु पर्यो। अब यसो बाजे नाति बसेर गीत गाउनु पर्यो। ल
हामी पुरानो भाकामा गीत सुनाउँ त, प्युठानी भाकामा।
ल बाजेको अब एउटा गीत सुन्नु पर्यो है। ल
जनमियो एतै हुर्कियो एतै बाइली बङ्खानीमा आओ सालै जो बाइली बङ्खानी आओ रानी र चारी उडेर गए जाँदा र पाखा माछी खेलो पानीमा, आओ माछी खेलो पानीमा। ए गुराँस फुलो त्यही पारी बिरै मातापट्टि पेलाइदिउँ न सिरैमा, गुराँस फुलो त्यही पारी बिरै मातापट्टि पेलाइदिउँ न सिरै।
ओ ल थाक्नु होला, थाक्नु
साह्रै मिठो गाउनु है।
साह्रै मिठो
होला, यसो भटमास खानु है।
ल
साह्रै मिठो गाउनुभयो।
ल ल्याउनु भटमास ल्याउनु हो। सानमाले पनि ओहो ल्याउनु भटमास ओहो।
बुढो भएपछि अलिक गला होइन कि
ल ए खाम है खाम, भत्तामा सिद्धिन्छ अहिले। ल ल ल ल हे उता पनि सप्लाई गर है। ल त्यसो भए साह्रै रमाइलो गीत गाउनुभयो बाजेले आज। यो गीत चाहिँ सुनेर एकदम रमाइलो लाग्यो। अब आज 3-4 दिनको भरमरमा यो चिसो चिसो मौसममा ट्याटो तातो अभियान तग्राउन चाहँदै र यसो भत्तामा छाउँदै गीत सुनेर चाहिँ रमाइलो लाग्यो आज। अब चाहिँ अन्त पनि जाउँ न होइन, जाउँ। अब खाजा पनि खाइयो, बहिनीलाई पनि भेटेँ। अब हामी चाहिँ अब निस्किँदा हुन्छ है, फेरि रात पर्ला कहीँ बाघले तेरो हाल्ला। हो हो ल जाम भाइ, ल जय ल बाजे ल ल आउनुहोस्।
ल ल जाऊँ दादा।
ए मम्मी हजुर आउनुहोस्। ठ्याक्क एकछिन यतितिर बस्नुपर्छ जस्तो लाग्यो।
हुन्छ।
ल ल ल बस्नु आउनुहोस् ल।
नभए
ओहो कुहिरो लाग्यो भाइ हो, चाहिँ बहिनी हो, बाजे।
हजुर
अब रात पर्ला जस्तो भयो है तेरिका, बढ्यो
जाडो पनि बढ्यो,
अब फर्किनु पर्ने हो कि अब
बढ्यो। ओहो
ठाउँ त असाध्यै राम्रो लाग्यो।
हजुर हजुर
ठाउँ चाहिँ राम्रो हो होइन।
फेरि फेरि घुम्न आम्ला।
आउनु पर्ला
अब लाग्नुपर्छ होइन जेठान श्री?
है है। हजुर अब लाग्नु पर्ला।
लाग्नुपर्छ होला अब।
साथी सर यो के को बुटो हो रे?
अँध्यारो अँध्यारो यो खर्सु।
यो खरसाङको ए मेरो भाइ तिमीलाई थाहा छैन अनि ऊ हेर त त्यहाँ पुरै यो खरसाङको बुदाहरू
खरसुङ मान्छे होइन, खरसुङ मान्छे होइन हो र। मलाई के रहेछ भनेर यतातिर सुन्न चिनेर नि हो।
हो र, ए खरसाङको बुदाहरू जङ्गलहरू है।
यो त राम्रो रहेछ क्या सिन है।
ओहो एकछिन थकाइ मारियो, अब रात पर्ला, कतै फेरि बाघले चाहिँ
सबै किन
अब चेतर्न सक्छ।
टिपेर। ल जाम ल जाम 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 ल ल है ल जाम ल।
अब जाउँ ल, लाग्नुपर्छ साथी हो।
दाइ नमस्कार,
नमस्कार नमस्कार भाइ।
आराम हुनुहुन्छ?
नमस्कार दाजु।
नमस्कार मेरो भाइहरू, के छ बाबु हालखबर?
हजुर ठिकै छ।
ठिक छ, आरामै हुनुहुन्छ?
आराम त के मेरो भाइहरू, अलिकति तनावै छ।
किन अलि बेचैन जस्तो लाग्यो त?
त्यस्तै हो बाबु। अब चाहिँ खास कुरो के भन्दा अस्तिको चन्दागिरीको भिडभाडमा बाजे सानमा बहिनीहरू चाहिँ आउनु भएन,
हजुर।
हजुर।
ए
कहाँ जानुभयो भनेर म यत्रो ठुलो सहरमा एकदम अचम्म परिरहेको छु, एकदम तनाव अवस्थामा छु।
त्यसको लागि टेन्सन नलिनुहोस् दाइ, हामीले जसरी भए पनि खोजेर ल्याएर अगाडि देखाउनेछौँ हामीले हजुरलाई। कसो भाइ?
हो दादा, नगरिदिनु त भएन नि।
उहाँको दाइ एकदम टेन्सनमा हुनुहुन्छ। हामीले जसरी भए पनि यो काम गर्न सकेन भने हाम्रो के काम?
हो दादा, हो गर्नुपर्छ, जसरी पनि हामी गर्नुपर्छ।
कसो हो दाइ,
एकदम भाइ, एकदम सही कुरो भाइ,
के भन्न चाहनुहुन्छ? हामीले जसरी भए पनि खोजेर ल्याउनेछौँ।
ल्याउनु पऱ्यो भाइ, यति काम गर्नु पऱ्यो। भोलि जहाँबाट जसरी हुन्छ तिमीहरूले कसरी हुन्छ पत्ता लगाउनु पऱ्यो। कतै कतै कसैले किडन्याप गरेको छ कि
हजुर
हजुर दाइ।
या कसैले लगेर राखेको छ कि पत्ता लगाउनु पऱ्यो।
हो, कसैले किडन्याप गरेको पनि हुनसक्छ है फेरि।
उहाँसँग पैसा सुनहरू धेरै कुरा छ, सुन पैसाहरू टन्नै छ उहाँसँग।
हजुर हजुर
किन भन्दाखेरि फर्स्टचोटि सहरमा आउनुभएको थियो सानमा बाजे र बहिनी
हजुर
हजुर,
फर्स्टचोटि आएको, यो सहरमा पक्का केही हुनसक्छ, जसरी हुन्छ दुई भाइले यो काम भोलि गर्नु पऱ्यो।
हो सही हो सही हो।
जसरी पनि गरिन्छ दादा, भोलि जसरी पनि हुन्छ।
भोलि भोलि एनिहाउ भोलिको 8 बजीसम्म, बिहानको 8 बजीसम्म पत्ता लगाएर यहाँ ल्याउनु पऱ्यो भाइहरू है।
हुन्छ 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 दादा, हस्।
यो काम जसरी हुन्छ गर्नु पऱ्यो भाइ, अरू कुनै समस्या छैन।
छैन छैन, समस्या भयो भने हामी पत्याइहाल्छौँ नि दादा।
छैन दादा,
ठिक छ भाइ।
हजुर
यो एरियामा कसैले खोज तलासी गर्न दिएन भने मलाई बोलाउनु भाइ।
एक कल गरिहाल्छौँ नि हामी।
त्यसपछि अब मेरो दिमाग घुमिसक्नु लागेको छ, किन भनेपछि मेरो बाजे सानमा बहिनी सबै हराएको छन्। मेरो दिमाग घुम्यो भने जे पनि हुनसक्छ मान्छेलाई।
त्यसको लागि टेन्सन नगर्नु दादा, हामीले जसरी भए पनि अगाडि ल्याएरै छाड्नेछौँ हामीले। यो हाम्रो प्रतिबद्धता हो।
आजलाई रात पऱ्यो दादा, जसरी पनि भोलि बिहान 8 बजे तपाईँको अगाडि लिएर आउनेछौँ।
भाइ सही हो, एकदम तिमीहरूले सही भन्नु भाइ हो। एकदम भोलि बिहानसम्म एनिहाउ जसरी हुन्छ अहिलेदेखि अनुसन्धान लाउन सुरु गर्नु पर्यो।
ओके दादा।
म आजदेखि म फोन गरेर यसो सोधपुछ गर्न लगाउँछु म, र भोलिपल्ट म पनि जान्छु।
त्यही हो भाइहरू। सबै जति छन् नि बजारमा जुन जुन केटाहरू छन् नि, जुन जुन तिमीहरूका साथीहरू छन् नि केटाहरू,
चोक चोकमा म खोज्न लगाउनेछु। ल
चोक चोकमा प्रत्येक ठाउँमा चेकिङ, सबै ठाउँमा चेकिङ गर्नु पर्यो मेरो भाइ।
हस् हस्
मलाई एकदम तनाव भइसक्यो
हस्,
यति मेरो बाजे सानमा
ल ल हामी अहिले लाग्छौँ दादा।
हो।
ल हस् दादा, हामी टेन्सन नलिनुहोस्, हामीले जसरी पनि खोजेर ल्याउँछौँ है त। हस् हस्
ल ल दादा, जसरी पनि भोलि बिहान हामी लिएर यहाँ आउँदैछौँ। ल नमस्कार दादा, जाउँ।
ल बाबु कहाँ गयो अहिलेसम्म आएन यार। के हो केटाहरूको फोन पनि लाग्दैन। अरे के हो, कसैले मेरो केटाहरूले किडन्याप त गरेन? मेरो बहिनी र बाजे ज्वाइँहरू सबै हराइसके। यो सहरमा कतै त्यो त भएन। अरे यसो नआउनु पर्ने हो, केटाहरू त ताथाबाथा थिए, कतै केटाहरू कता गए, अब कता गए, फोन सोन चार्जर गरेनन् कि के पनि आउनु नि।
दादा नमस्कार।
नमस्कार नमस्कार भाइहरू, मर्निङ मर्निङ।
मर्निङ दादा, नमस्कार।
के छ बाबु, केही पत्ता लाग्यो?
खै दादा केही पत्ता लगाउन सकिँदैन त हामीले।
भाइ जसरी हुन्छ 24 घन्टाको अन्दरमा मेरो बाजे र बहिनी तुरुन्तै यहाँ चाहियो।
हुन्छ हुन्छ दादा, खोजिराखौँ।
जसरी हुन्छ पत्ता लगाउनु पर्यो, नत्र सडकमा पुरा चक्काजाम हुन्छ, बुझेको त हो?
लाइन्छ लाइन्छ ल, बुझ्यो बुझ्यो।
ओके।
सायद मलाई चिनेको छैन होला म को हो भन्ने कुराहरू अब थाहा लाग्छ मान्छेलाई, बुझेको त हो? एनिहाउ खोजेर ल्याउनु पर्यो।
ल ल दादा,
ल हामी खोज्नुतिर लाग्यौँ है त।
नत्र सबै सहरमा चक्काजाम हुन्छ, बुझेको त हो?
ल हस् हस्, बुझ्यो बुझ्यो, ल
ल
ल ल दादा, तपाईँको 1 घन्टामा अगाडि ल्याइदिनु।
हामी लाग्यौँ। ल
ल ल भाइ ल। के हो अझसम्म आइसकेन केटाहरू? के हो आयो क्या जस्तो है? के हो केटा आइपुग्यो?
दादा यही हो किडन्यापर गर्ने।
हो, अब यिनीहरूको उपचार म गरिदिन्छु। अब यिनीहरूलाई जिन्दगीभर जेलमा सराउँछु। मेरो बाजे बहिनी र सानमार भेटेनन् भने यिनीहरूको इलाज म गर्छु राम्रो तरिकाले। यो समयले बताउँछ होइन कता हो?
यिनको हात खुट्टा भाँचेर फालिदिनुपर्छ दादा।
जबसम्म मेरो बाजे र सानमा बहिनी ज्वाइँ आउन्नन् नि तबसम्म यिनीहरूले केही गर्नुहुन्न। यिनीहरूले किडन्यापमै राख्नुपर्छ केटा, बुझ्यौ?
ओके दादा।
हो बुझ्यो।
ल यिनीहरूलाई थुनाऊ, ल ल थुनाऊ भित्र। मजा आयो।
नमस्कार दादा।
ओ नमस्कार बाबु, के छ बाबु?
ठिक छ दादा। त्यसलाई त जति कुटे पनि मुखै खोल्न दादा।
ए हो, त्यसो भए त्यसलाई यहाँ लिएर आइज, त्यसको उपचार म गर्छु।
हजुर दादा। हस्। के दादा?
ए यो हो साले,
अनि दुईजना भाइको दादा।
कसरी कहाँ गयो त्यो?
खै यसैले हुन सक्छ भयो दादा।
यसोको नाटक हो? भन्, कहाँ छ तिनीहरू?
मलाई केही पनि थाहा छैन,
भन्, सत्य कुरा के हो? के कुरा के हो?
मलाई थाहा छैन दादा, केही पनि थाहा छैन मलाई। बस म एक्लै छु, मलाई
तँलाई थाहा छैन?
केही पनि थाहा छैन दादा।
तँलाई थाहा हुन कस्तो तरिकाले गर्नुपर्छ अब म सिकाउँछु।
हजुर दादा।
ठोक सालालाई।
ओके दादा।
भेट्यो कि त?
भेटेन दाइ, यताउति खोजेको ल चारैतिर भेटेन दाइ। यता मैले सब यता जताकतै खोजेको, के गर्नु दाइ?
अनि दाइको अगाडि के गरेर मुख देखाउने त कि त यार, दाइले त मार्छ त यार।
अब के गर्ने, केही उपाय मार्नुहुन्छ, केही उपाय लाउनु त दाइ।
ल अनि केही उपाय गरौँला होइन। अब दाइले त्यो फोन गरेर अनि फेरि कसरी हुन्छ गरौँला।
अब एकचोटि दाइले फोन गरेर नि सोध्नु पऱ्यो,
ल जाउँ अहिले।
अब दाइसँग कुरा मिलाउनु पऱ्यो।
ओए केटा हेर त, त्यो दादाको रखेर होइन र त्यो। ल त्यसले कहाँ लिएर हिँडिरहेको छ त्यसले? ल यार त्यसलाई ठोक्नुपर्छ।
जाम जाम जाम।
ओ भाइ, कसले लिएर हिँडिरहेको छस्?
यो क्वेसन तपाईँले मसँग गर्ने, तपाईँहरूको ऊ मेरो गर्लफ्रेन्ड।
आला बढी बोल्छ।
साला पातहरू। जा।
तिमी र म भेटेको कति समय भयो है।
भयो।
तिमी त कस्तो निष्ठुरी छौ नि त। तिमी त मसँग राम्रोसँग भेट पनि भेट्दैनौ, बोल्दा पनि राम्रोसँग तर्केर हिँड्छौ। अनि तिमी कहाँ व्यस्त छौ आजभोलि?
कहीँ छैन घरमा, अब मम्मी बाबाहरू सबैजना सँगै हुन्छ अनि कहीँ निस्किनु दिनुहुन्न, त्यही भएर।
अनि तिम्रो मम्मी बाबा सधैँ घरमै हो?
नै अहिले 2-3 दिन भयो, 2-3 दिन।
ए ठिकै छ, त्यसो भए आज तिम्रो घरतिर जाऊँ न त।
नै मम्मी बाबाले गाली गर्नुहुन्छ, थाहा मान्छेले थाहा पायो भने बममा मार्नुहुन्छ।
ए तिमी टेन्सन नमान नि त, म छु नि त तिम्रो लागि। तिमी टेन्सन नमान नि त, तिम्रो मम्मी बाबाले के गर्नुभयो भने चाहिँ म छु। ल ल ल, जाऊँ जाऊँ जाऊँ।
हुन्छ, त्यसो भए जाऊँ न त। बस्नुहोस्,
ए घर त निकै राम्रो रहेछ, घरतिर कोही छैन।
बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु है।
ल ल ल ल, बुढाले घर त राम्रै बनाएको रहेछन्, छोरी पनि राम्रै, करोडपति हुने भइयो। केही छैन, किस्मत सुध्रिन्छ आफ्नो। अब चाहिँ के होला? ए तिमी आयो? ए ल ठिकै छ। ए ल बस बस, अब चिया पिउनुपर्छ। अनि अरू भन के चल्दैछ तिम्रो?
सबै ठिकै छ मेरो, तपाईँको सुनाउनु।
ए हो, खाऊ न, लिउ न लिउ।
खानु तपाईँ, खानु तपाईँ खानु,
नै नै लिउ, मलाई त भइहाल्छ, मलाई त तिमीलाई हेरेपछि पुगिहाल्छ। के खानु पऱ्यो र?
तपाईँ खानु पुगेन।
ए हो, ल खानु न त है।
हुन्छ,
चिया त साह्रै मिठो पकाउँदै रहेछ त। अनि हाम्रो घरमा कहिले हो चिया पकाउनु?
पकाउने नि अब बिस्तारै।
ए हो है।
अरू
सबै ठिकै छ। तपाईँको सुनाउनु पऱ्यो नयाँ नयाँ बुवा मम्मीहरू कस्तो हुनुहुन्छ?
अब बुवा आमाले त्यही त किचकिच गरेर घरमा बुहारी ल्याए बुहारी ल्याए भन्नुहुन्छ। अब त्यही त, अब तिमीसँग बिहे गर्न पाए चाहिँ घरमा आनन्द भएर बस्न पाउँछ।
घरमा एक्लै।
यत्रो घरमा त एक्लै बस्दिरहेछु त, डर लाग्दैन?
किन लाग्दैन? आफ्नो घरमा बस्दा पनि डर लाग्छ र।
ए ठिकै छ, म छु नि त, किन टेन्सन लिने हो? यसो तिम्रो साथी पनि भइहाल्छु, आइहाल्छु। अनि हाम्रो भेट भएको यति धेरै भयो, तिमी कुरा बुझ्दिनौ भने त घरमा यसो कुरा चलाऊ के कसो हुन्छ। अनि बिहे गर्नु पऱ्यो नि त अब हामीले।
अहिले नै के को हतार छ र बिहे गर्नलाई, बिस्तारै हुन।
होइन बुझ नि त, बिहे गर्नु पऱ्यो, बिहे गरेर सेटल हुनु पऱ्यो। अनि
फोन आएको?
कहाँ घरबाट बाबाको फोन आएको छ, अब एक्लै हुनुहुन्छ, जानुपर्छ, औषधि खुवाउनुपर्छ।
अनि अघि त आज यतै बस्ने भन्दै हुनुहुन्थ्यो।
बस्ने प्लान त यतै हो, के हो आज हल्का मुडमा छेउ क्या हो? ए
नै होइन, त्यस्तो अब घरमा म पनि एक्लै छु, अनि त्यही भएर साथीहरू पनि हुन्छ, बसौँ न त भन्नुभएको थियो।
ए ठिकै छ, आज यतै बसौँ न त, भोलितिर म बाबालाई मेसेज गरिदिन्छु, भोलितिर जाऊँ न।
तपाईँ रुममा गएर बस्दै बस्दै गर्नु, म खानाहरू बनाएर बस्छु है।
होइन होइन पर्दैन मलाई, यसलाई बढी भएको छ, मैले अब आज धेरै खाएको छु। अनि जाऊँ न त, मलाई बोर लाग्छ, सुत्न जाऊँ रुमतिर है। जा जा जाऊँ त। अब त हाम्रो मायाले सीमा पनि काटिसक्यो सानो, अब तिम्रो घरमा बाबाआमाले पनि थाहा पाउँछन् होला, अब बिहे गर्नु पर्ला नि त।
गर्ने अब जसरी पनि त एक दिन एक दिन थाहा भइहाल्नुहुन्छ।
अनि एक न एक दिन यसरी कहिलेसम्म आज तिम्रो बाबाआमा आउनुहुन्न। अनि
त्यही त घरमा कुरा गर्नु न, अब मम्मी बाबाहरू पनि आउने टाइम हुन लागिसक्यो, घरमा कुरा गर्न आउँदा भइहाल्यो नि।
हुन्छ हुन्छ, म भोलि तिम्रो बुवा आमासँग कुरा गर्छु। अनि त्यस्तो टेन्सन केही मान्नु पर्दैन, म छु नि त।
बसाउनु कि छान्नु, मलाई थकाइ लागिरहेको छ, म सुत्छु है।
ए नगर न